Hello, welcome to my vlog. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ। मेरो भ्लगमा चाहिँ मैले चाहिँ विशेष साउदी अरेबिया बसाइको बारेमा चाहिँ एक्सप्लोरिङ भिडियो बनाएको है त। एज अ कफी मेकरमा काम गर्दाखेरि चाहिँ कसरी काम गरिन्छ भनेर म चाहिँ डेली भ्लग बनाउने गर्छु। वास्तविक विदेश बसाइ चाहिँ कस्तो हुन्छ र कसरी हामीले बसाइलाई सर्भाइभ गरिन्छ र विदेश बसाइ वास्तवमा कस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ भ्लगिङ गरिरहेको छु है त। मेरो चाहिँ अब हरेक दिन त्यस्तो विशेष केही पनि हुँदैन, त्यही अब कसरी बसिन्छ, कसरी काम गरिन्छ, हाम्रो विदेश बसाइ वास्तवमा कसरी सिक्ने भन्ने तरिकाले चाहिँ मैले चाहिँ यो एउटा भ्लग जस्तो बनाएको हो। आज चाहिँ साउदी अरेबियामा एकदम धेरै हावा चलिरहेको छ है त। यस्तो हावा चलिरहेको छ कि लगभग लगभग म नै स्ट्रेट हिँड्न सकिरहेको छैन कि, यति साह्रो हावा चलिरहेको छ। थोरै क्यामेरा म अगाडि लिन्छु, तर हावाले क्यामेरा त लाँदैन होला। आवाज पनि त्यति राम्रो आएको छैन होला। यस्तो खतरा हावा छ कि त्यो रुख यस्तो हल्लाइरहेछ। हावा यति धेरै आएको छ कि मेरो यो कपडा यस्तो उडाइरहेको छ क्या। यो चाहिँ यहाँको हावा चाहिँ यस्तो आउँछ है त। हावा आयो भने एकदम धेरै ठुलो आउँछ। यता पछाडितिर एकदमै धेरै अहिले चाहिँ अब हावा र माटो उडिरहेको छ। यस्तो हावा छ कि आम्मामा। तर आज अघि दिउँसो चाहिँ तापक्रम फेरि 40 थियो है त यहाँको। मैले यो हिजो पनि हेरेको थिएँ, अघि पनि हेरेको थिएँ। तर त्यो चाहिँ अब यो म बसेको एरियामा चाहिँ छैन रहेछ त्यति तापक्रम। यो जस्तै अब साउदीभित्र कुन क्षेत्रतिर चाहिँ अब लगभग धेरै गर्मी हुन्छ, त्यो एरियातिर चाहिँ एकदम धेरै गर्मी थियो आज। किनभने अब मौसम उमा हेर्दाखेरि 40 डिग्री देखाइरहेको थियो। अब मैले चाहिँ अब विशेष हामी विदेश बस्दाखेरि यो तरिकाले काममा जानुपर्ने हुन्छ, यसरी काम गरिन्छ भन्ने चाहिँ एउटा भिडियो बनाएको है त। लगभग यो चाहिँ अब मेरो चाहिँ काम गर्नु जाने आउने बाटो हो। अनि म चाहिँ अब लगभग मेरो 4 बजीदेखि ड्युटी हो, लगभग 3:30मा म हिँड्छु। तुमने सब्सक्राइब नहीं किया? तुमने सब्सक्राइब नहीं किया? यो तरिकाले मैले चाहिँ अब काममा यसरी जान्छु। अनि म चाहिँ अब यहाँको अब विशेष चाहिँ मौसमको बारेमा चाहिँ मलाई राम्रोसँगले चाहिँ अब जानकारी दिउँ भनेर चाहिँ मैले चाहिँ अब यो जो जो अब आइरहेको छ, बसिरहेको छ, उनीहरूलाई त खासै नर्मल हुनसक्छ। तर अब जो जो आउन लागिरहेको छ, अलिकति अब बसाइको बारेमा अलिकति गाह्रो भइरहेको छ, उनीहरूको लागि चाहिँ यो किसिमको यो इन्सपिरेसनै हुन्छ त यो भिडियोबाट चाहिँ। किनभनेदेखि अब म पनि यही ठाउँमा बसेर सर्भाइभ गरिरहेको छु। मैले पनि दैनिक काम भनेको 10 घन्टा नै हो, बस्ने त्यस्तै ठाउँमा हो, यही देशमा हो। यो तरिकाले चाहिँ सर्भाइभ गर्नुपर्ने हुन्छ। अब काममा जाँदाखेरि अब लगभग 20 मिनट लाग्छ जानु, फर्किनु 20 मिनट लाग्छ। काम गर्नुपर्छ अब त्यस्तै प्रेसरमा, ठ्याक्क आफूले भने जस्तो हुँदैन। त्यो हुँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ र यो कुरालाई खासै हामीले नर्मल लिनुपर्ने हुन्छ। किनभनेदेखि यो कुराहरूलाई हामीले धेरै तरिकाले चाहिँ अब सोच्यौँ भनेदेखि अलिक धेरै अझै पनि तनाव बढ्ने सम्भावना हुन्छ। अब विशेष काम गर्दा चाहिँ एकदम धेरै धैर्यतापूर्वक काम गर्नुपर्ने हुन्छ। काम गर्ने ठाउँमा विभिन्न किसिमको चाहिँ अब वातावरणहरू हुन्छ। कहिलेकाहीँ अलिकति अब काम गर्दा गर्दै अब नगरेको गल्ती पनि अब देखा पर्छ, कहिलेकाहीँ अब राम्रो गर्दा गर्दै पनि राम्रो देखा पर्छ, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ हामीले छिटो रियाक्सन लिनु हुँदैन।
एकदम शान्त भएर काम गर्ने प्रयास गर्नुपर्छ। अहिले चाहिँ अब मेरो चाहिँ अब ड्युटी जाँदा आउँदाखेरि नै भ्लगहरू बनाउने हो, त्यो भएकोले गर्दाखेरि यो चाहिँ मेरो ड्युटी जाने आउने बाटो हो है त। आज चाहिँ फेरि एकदम मौसम विभागले चाहिँ यहाँ चाहिँ अब सिस्टम कस्तो हुन्छ भनेदेखि अगाडि नै हावापानी आउने भयो भनेदेखि चाहिँ मेसेजहरू आउँछ मोबाइलमा। त्यो भएकोले गर्दा मेरो अघि मोबाइल आएको थियो अनि मैले हेरेको थिएँ आज पानी पर्ने भन्ने कुरा भइरहेको छ यो एरियातिर। त्यो भएकोले गर्दाखेरि एकदम धेरै हावा चलिरहेको छ। यो अब ठ्याक्कै हावा चाहिँ देखिँदैन, रुखपात धेरै भएपछि हावा देखिन्थ्यो, तर हावा चाहिँ लगभग लगभग म स्ट्रेट हिँड्दाखेरि पनि यो हावाले मलाई हल्लाइरहेको छ, यति धेरै हेभी हावा छ। किनभनेदेखि यो ठाउँ खाली छ नि त, यता पछाडि जति पनि ठाउँ खाली छ, जति पनि खाली ठाउँ छ त्यो भएर त्यो खालीबाट चाहिँ अब डाइरेक्ट आउँदाखेरि यस्तो हुँदो रहेछ है त। पहिला अस्ति विन्टर हुँदाखेरि पनि बरु यहाँनिर पानी नभएकोले गर्दाखेरि झारहरू मरिसकेको थियो। अहिले अब समर आयो र पनि झारहरू यति हरियाली भइरहेको छ, किनभनेदेखि यो चाहिँ अस्ति भर्खरै पानी परेको थियो नि त, त्यो भएकोले गर्दाखेरि। यहाँ अस्ति पानी परेर लगभग लगभग एक हप्तासम्म पानी नै सुकेको थियो यहाँनिर। यस्तो खतरा यहाँ चाहिँ छ। यो बाटो नहेर उता उता बाटोमा हिँड्थेँ म चाहिँ, यहाँ त पानी चल्दैन, बाटै ब्लक भएको थियो। आज साउदी अरेबियाको मौसम चाहिँ ठ्याक्कै नेपालको जस्तो भएको छ है त। अलिकति अब यो चाहिँ अब क्षेत्र अनुसार भर पर्ने रहेछ। कुनै क्षेत्रतिर चाहिँ अब कहिले घामै न ए पानी नै नपर्ने ठाउँहरू पनि छ, तर यो म बसेको एरियातिर चाहिँ अलिकति अब ठिकै ठिकै एरिया रहेछ। कहिलेकाहीँ यहाँ पानी पर्छ, कहिलेकाहीँ अब यसरी हावा आउँछ, दिन धुम्म हुन्छ। नभए प्रायः उमा चाहिँ हुँदैन थियो यस्तो चाहिँ सबै ठाउँमा चाहिँ। यहाँ वास्तविक एरिया चाहिँ यस्तो हुन्छ है त। अब त्यस्तो खेतीयोग्य जमिनहरू हुँदैन, सबै यो माटो र ढुङ्गा मात्रै छ यहाँनिर। यहीँ ढुङ्गै ढुङ्गै छ, यहीँसम्म ढुङ्गा निस्केछ भनिसकेपछि यो अब समतल एरिया, अब यहीँ ढुङ्गै गाडिएको छ। अब यहीँदेखि यो लास्ट एरिया हो यो घाम लागेर त्यो घामले सुखाएर त्यो खाँदिएर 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 पत्थर जहाँसम्म खाँदिन सकिन्छ त्यहाँसम्म खाँदिएर बसेको एरिया हो क्या। यहाँदेखि मुनि ढुङ्गै मात्रै छ पुरै। त्यो भएकोले गर्दाखेरि चाहिँ यताको भूगोल चाहिँ यो तरिकाको हुन्छ। त्यही भएर घाम लाग्दाखेरि चाहिँ एकदम गर्मी हुने हो। घामको गर्मी भन्दा पनि यहाँको यो भूगोलको हिसाबले गर्दाखेरि गर्मी भएको हो। सुरु सुरुमा गाह्रो हुने हो, बिस्तारै बानी हुन्छ। यो तरिकाले विदेशमा काम गर्नुपर्ने हुन्छ है त। तपाईँहरू कहाँबाट कसरी बस्नु भएको छ, कसरी काम गर्नु भएको छ? म बसेको ठाउँमा चाहिँ म यसरी बसिरहेको छु। मैले मेरो जिन्दगीलाई यसरी सहज बनाइराखेको छु बसाइलाई, किनभनेदेखि अब सबैको एकनासी नहुन सक्छ। अब फरक किसिमको काम, फरक किसिमको क्षेत्र, त्यही अनुसारले अलिकति यो फरक चाहिँ पर्न जान्छ। तर म्याक्सिमम् धेरै जसो चाहिँ यही तरिकाले हामीले दैनिकीलाई चाहिँ चलाउने हो। तर वास्तवमा हेरेको अब सबै कुराले फरक भएकोले गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुन्छ सुरुमा चाहिँ यहाँ सर्भाइभ गर्नको लागि, अब मार्केट जानको लागि भयो, खानाको लागि भयो, कोठातिर बस्नको लागि भयो, काम गर्दाखेरि भयो, यो कुराले चाहिँ हामीलाई चाहिँ फरक धेरै पार्छ है त। झन्डै झन्डै मान्छेहरू यति धेरै दुःख गर्नुभन्दा आफ्नै देशमा जाउँ भन्ने पनि हुन्छ है सुरु सुरुमा चाहिँ। तर त्यो चाहिँ वास्तवमा यथार्थ चाहिँ हो, तर कस्तो भनेदेखि टिकेर बसेको चाहिँ राम्रो हो, त्यो बिस्तारै नर्मल हुँदै जान्छ। अब मैले मेरो बसाइलाई चाहिँ यसरी सहज बनाइराखेको छु है त। र अरूहरूले पनि जसरी जे तरिकाले सोचेको छ, बसेको छ, त्योभन्दा फरक तरिकाले पनि अझै बस्न सकिन्छ राम्रो गरेर भन्ने चाहिँ एउटा उनीहरूलाई इन्सपिरेसन होस् भन्ने तरिकाले चाहिँ मैले यो भ्लग बनाएको है त। लगभग मेरो चाहिँ अब समय हुन लाग्यो, किनभनेदेखि 10देखि 15 मिनटभित्रको चाहिँ म बनाउँछु भ्लग। र आज हावाले चाहिँ राम्रो गरे जस्तो लागिरहेको छ क्या मलाई, आवाज चाहिँ राम्रो आएको छैन होला भन्ने लागिरहेको छ नि मलाई। ठ्याक्कै 11 मिनट भएछ। अब चाहिँ अब मैले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, किनभने अब समय धेरै हुन लाग्यो। हावा चाहिँ यस्तो छ है त यो। म स्ट्रेट हिँडिरहेको छु, मलाई हावाले पुरा अलिअलि अलिअलि हुत्याइरहेको छ, यति धेरै हेभी हावा छ कि। र आजको लागि मेरो भ्लग चाहिँ यति भयो त।